सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
भारतबाट फर्किएका 57 जनालाई क्वारेन्टाइनमा राखिएको छ। वीरेन्द्रनगर 10 दैलेख रोडमा रहेको होटल अशोकाका 27 कोठा भाडामा लिएर क्वारेन्टाइनमा राखिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। क्वारेन्टाइनमा राखिएकाहरू नेपालका विभिन्न नाकाहरूबाट आज बिहान 2 बजे सुर्खेत भित्रिएका थिए। क्वारेन्टाइनमा रहेका मध्ये 53 पुरुष र 4 महिला रहेका छन्। वीरेन्द्रनगरको खुला मञ्चमा क्वारेन्टाइन निर्माणाधीन अवस्थामा रहेकाले तत्कालका लागि होटलमा राखिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूको सबै खर्च प्रदेश सरकारले बिहोर्ने जनाएको छ।
उहाँहरू 1:30 यहाँ पुग्नु भएको थियो बसमा। अनि हामी दुईजना डाक्टर, दुईजना स्वास्थ्यकर्मीले राति नै स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई यहाँ क्वारेन्टाइनमा राखेको छ अहिले है। अनि उहाँहरूमध्येमा 4जना लेडिज हुनुहुन्छ, अरू 57 जना, 53 जना पुरुष हुनुहुन्छ। कुनै पनि अब मानिसमा खोकी, ज्वरो अथवा सास फेर्न गाह्रो भएको कसैलाई पनि छैन। अनि अब मेरो जानकारीमा आएसम्म यहाँ चाहिँ हाम्रो क्वारेन्टाइन तयार नहुने बेलासम्म यहाँ अहिले अशोका होटलमा उहाँसँग सायद 1-2 दिनलाई मागेर अशोका होटलको चाहिँ प्रोप्राइटरसँग रिक्वेस्ट गरेर कर्णाली प्रदेश सरकारले यहाँ राखेको छ। सायद अब यो बन्ने बित्तिकै आज भोलितिर उहाँहरूलाई क्वारेन्टाइनमै सार्छ।
उहाँहरूलाई घर पठाउने के कस्तो छ सर?
अहिले अब ठ्याक्कै म यस्तै भन्न सक्दिनँ, तर 14 दिनसम्म उहाँहरू क्वारेन्टाइनमै बस्नुहुन्छ, त्यसपछि घर पठाउनु।
14 दिनपछि ए।
सुर्खेत अनि जुम्ला को बासिन्दा हुनुहुन्छ, जो जति हुनुहुन्छ नि यहाँ 4वटा जिल्लाको बस्नु भएको छ। उहाँहरूमा कुनै पनि अब त्यस्तो लक्षण केही छैन, तैपनि अब यो एउटा त्यसको एउटा पिरियड हुन्छ 14 दिन क्वारेन्टाइनमा राख्ने भन्ने, त्यो पिरियडभरि रहने व्यवस्था अब हाम्रो कर्णाली प्रदेश सरकारले गर्छ जस्तो लाग्छ।
भन्न चाहेँ। अब यो अहिले यस्तो यो सङ्क्रमण चलिरहेको बेला विश्व नै एकदम थलाटेको अवस्थामा अहिले हामी अब यो सुरक्षाकर्मीहरू अहिले यो सुर्खेत स्थित हाम्रो यो दैलेख सडक खण्ड अन्तर्गत यो चोकमा हामी ड्युटीमा छौँ। हिजोको तुलनामा आज मान्छेहरू केही न्यून भएको हो कि जस्तो देखिन्छ, तर हिजोको पहिलो दिन भएर केही नबुझे हुन सक्थे होला, थिए होला। आज केही बुझ्दा बुझ्दै पनि अविवेक गर्नेहरू 15-20 जनाको जति आएछ। हामीले सामान्य एउटा चाहिँ बाटैमा राखेर उहाँलाई सम्झाइ बुझाइ गरेर अबदेखि यसरी नहिँड्नुहोस्, तपाईँको बिहानदेखि बेलुकाको समय अति आवश्यक सामानहरू किन्ने, त्यो बाहेक को समयमा दिउँसोको समय तपाईँहरू घरबाट बाहिर ननिस्किनुहोस् भनेर अनुरोध गरेर उहाँलाई सम्झाइ बुझाइ गरेर।
यस्तै कोरोना संक्रमित किशोरीसँगै हवाई यात्रा गरेका सुर्खेतका एक किशोरलाई होम क्वारेन्टाइनमा राखिएको छ। युवतीसँगै विदेशबाट आएका उनी काठमाडौँबाट नेपालगञ्ज हुँदै सुर्खेत आएका थिए। गत चैत 4 गते फ्रान्सबाट कतार हुँदै नेपाल आइपुगेकी 19 वर्षीया एक किशोरीमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि स्वास्थ्य मन्त्रालयले गरेको थियो। किशोरी चढेकै हवाई जहाजमा आएका युवक अहिले होम क्वारेन्टाइनमा राखिएको छ। उनका छिमेकीहरू त्रासमा रहेका छन्। स्रोतका अनुसार युवक आफै सुरुमा प्रहरीको सम्पर्कमा पुगेका थिए। प्रहरीले स्वास्थ्य कर्मीलाई खबर गरेको थियो।